खेलकुदमा चाहिँ कतिको इन्ट्रेस्ट छ हौ?
एकदम दिजु।
एकदमै भन्नाले के चिजमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट?
मलाई क्रिकेट।
क्रिकेट एकदम हेर्नुहुन्छ?
एकदम।
नेपालको गेमहरू, प्लेयरहरू सबै थाहा छ?
नेपालको प्लेयरहरू सबै थाहा छ होइन, सबैसँग राम्रो सम्बन्ध पनि छ।
आहा, कति मिठो कुरा।
सबैसँग राम्रो सम्बन्ध पनि छ। फोन गरिरहेको हुन्छु। जुन यो अहिले CWC league 2 चल्दैछ होइन, ODI world कपको लागि ग्लोबल क्वालिफायरको लागि यो CWC league 2 चल्दैछ, हाम्रै नेपालमा भइरहेछ होइन।
अह।
यो पनि सबै फलो गरिरहेको छु। जाने साथी नभएर जान चाहिँ पाएको छैन होइन, जस फलो।
साथी किन चाहियो त, एक्लै गइदिने नि।
अनि एक्लै जान सकिँदैन नि त दिजु।
भन्नाले कोही लिएर?
कोही लिएर जानु पर्ने, हेल्प गर्ने मान्छे चाहियो नि त त्यहाँ।
ए अँ, ओके।
एक्लै जान सकिँदैन नि त, नत्र त गइहाल्थेँ होइन।
त्यही त। त्यही त, भनेपछि इन्ट्रेस्ट त त्यहाँ गएर हेर्ने इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट त धेरै छ नि। कति एउटा गेम त टिभीमा गएर नि हेरेको छु मैले होइन।
मजा आउँछ है?
मजा आउँछ नि दिजु।
झन् आफ्नो देश भनेपछि त झन् मजा आउँछ।
ओहो, त्यो जोसै छुट्टै, त्यो टिभीमा आउने फ्यानहरू नि यस्तो मजाका हुन्छन् नि होइन।
है? त्यही त, मैले चाहिँ अहिलेसम्म त्यहीँ गएर हेर्ने मौका चाहिँ पाएको छुइनँ, तर गुजबम्स आउँछ क्या नेपालको भन्ने बित्तिकै क्या।
आउँछ नि दिजु। ओहो, हाम्रो रचना दिजु गइरहेछिन्छ नि गेम हेर्न।
रचना त एकदमै एक्टिभली नै छ नि ऊ त।
एकदम गइरहेछिन्छ नि गेम हेर्न होइन। मजा लाग्छ क्या त्यो अब, ओहो यार ल यस्तो भइरहेछ है भन्ने टाइपको हुन्छ नि।
त्यही त नि, प्राउड, यो हाम्रो लागि एकदम प्राउड कुरा हो नि।
अझ विशेष गरी त हाम्रो अहिले सन्दीप दादाले विश्व रेकर्ड बनाइसकेको छ, त्यसको लागि बधाई छ,
नेपाल। मेरो तर्फ, हामी सबैको तर्फबाट बधाई छ।
हामी सबैको तर्फबाट बधाई छ। अब यस्तो छ, यो अस्ट्रेलियन बलर, त्यही माथि मिचल स्टार्क जस्तो बलरलाई उछिन्नु भनेको त सानो कुरो छैन नि त यहाँ।
छैन, छैन, छैन।
सानो कुरो छ त छैन नि।
अन्त नि, अनि।
यस्तो खुसी लागेको कि मलाई हिजो होइन, म 3 बित्ता माथि उफ्रेको क्या दिजु।
आमामा, ठोकेन अनि माथि सिलिङमा?
ठोकिएन, ठोकिन त धन्न सानो छु नि त, अब अग्लो भए भए पो ठोकिन्छ कि भन्ने डराउनु। 3 बित्ता माथि उफ्रेँ होइन, अब अरूको अगाडि देखाउनु मिलेन।
त्यही त।
टोइलेट जाने, धाराको पानी खोल्ने, रुने हो क्या दिजु।
ए त्यस्तो।
आँसु नै आयो क्या दिजु।
त्यस्तो इमोसनल पनि छौ तिमी?
छु म, आँसु नै आयो क्या दिजु मेरो क्या।
हत्तपत्त आँसु नआउने भन्ने प्रोसेसको आँसु आयो हिजो भनेपछि।
आँसु आयो क्या दिजु। अब सन्दीप दादा अब फेरि खतरा गायक पनि हो होइन,
कभर्सहरू सुनिरह हुन्छौँ हामीले।
खतरा गायक पनि हो, आफ्नै गीतहरू पनि छ दादाको, खतरा गायक पनि हो। अब ल हेरिस त सन्दीप दादाको फ्यान फलोवर कति छ विश्वभरि।
एकदमै धेरै नि। अन्त
च्यानलको सब्सक्राइबर हेर्ने हो भने कति 1 लाख 2 लाख भन्दा छैन।
छैन, छैन, छैन।
सन्दीप दादा जतिको मान्छेलाई त त्यतिको धौधौ परिरहेछ भने हामी त अब के हो र, हामी त किरा फट्याङ्ग्रा सरी नै भयौँ।
हामी त त्यस्तो नि भन्न मिलेन नि। कति मिहिनेत गरेर यहाँसम्म आइपुगेको छ, कति मिहिनेत गरेर त्यो के भन्छ टाइटल जितेको छ होइन त?
हो नि, हो दिजु।
त्यति सजिलै कसैले ल्याएर ल प्रोसेस तिमी विनर भनेको त होइन नि त, होइन त?
होइन होइन दिजु, हुन त अब के गर्नु दिजु, भन्नु मिल्दैन।
कुनै दिन भन्न मिल्ने गरी बसौँला होइन?
त्यो मिलाएर अब।
त्यही त नि। अनि हाम्रो क्रिकेट टिमको कुनै प्लेयरको क्यारिकेचर गर्न आउँछ त?
हजुर, रोहित दादाको गर्छु अलिअलि।
लु त सुनिदिउँ।
I think looking at the condition of pitch, we got to bowl first because wicket are looking too good and our team members all is well. So I think looking at the condition of pitch, we got to bowl first.
बाबा रे बाबा, कडै मान्छे त कडै हो प्रोसेस बाबै।
हजुर, पहिला पहिला गुलसनको नि आउँथ्यो, त्यसको चाहिँ बिर्सेँ क्या मैले।
यसो रिमाइन्ड गर्नु त, लु त अलिकति यसो प्रोसेस गर्नु न, प्रोसेसले प्रोसेस गर्नुहोस् त।
गुलसनको नि आउँथ्यो, त्यसको बिर्सेँ क्या मैले। कस्तो यार।
हेत्तेरिका, ठिकै छ, केही छैन, पछि फेरि गरौँला नि त होइन।
पछि गरौँला। गुलसनको आउँथ्यो, कुशल भुर्तेल दादाको आउँथ्यो, बिर्सेँ क्या।
कस्तो बिर्सेको त नि?
त्यो भएर त्यो होइन, फेरि काहीँ गएर नि गरिएन नि त त्यो, आफसे आफै यसो दिमागमा राखियो, त्यो गर्ने बानी भएको भएदेखि।
अलिकति यसो अलिकति प्रोसेस अलिकति कोसिस गर त अलिकति।
ल कुशल दादा गर्छु है त।
ल ल ल ल ल।
यस्तो हो होइन, हामीले जति पनि गेम खेलेका छौँ होइन, एकदम राम्रो छ होइन। क्राउडहरू आएर आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन, राम्रै छ।
मार्छन् दादाले मलाई।
मार्नुहुन्न, मार्नुहुन्न, मार्नुहुन्न।
आइया।
कति राम्रो गर्ने हो यो, के भन्छ, क्यारिकेचर गर्ने कुरा अनि कमेडी गर्ने कुराहरू चाहिँ बर्न ट्यालेन्ट हो कि तिमीले आफैले आफूलाई निखार्दै गएको कुरा हो?
यो जब मलाई थाहा भयो त्यसपछि मैले पनि केही हदसम्म मिहिनेत गरेको छु दिजु यसमा।
मेहनत नगरी त यतिको त हुइँदैन भनेपछि।
मिहिनेत गरेको छु। मैले होइन, मैले देख्ने भएको भए मैले क्रिकेटको कमेन्ट्री पनि गर्न सक्थेँ क्या। म कमेन्ट्री गर्न सक्छु नि दिजु।
अलिकति एक्जाम्पल दिदिउँ न त।
जस्तो इक्जाम्पल देखाउनु पर्ने भयो।
देखाउनै पर्यो नि।
ल, Anil Kumar Shah in the deep mid wicket, George Munsey in the strike. Up in the air! Fielder comes underneath and put down! Easy catch dropped by Anil Kumar Shah in the deep mid wicket. Oh, ho, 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 ho. Easy catch dropped by Anil Kumar Shah in the deep. Thank you.
बा, यो ताली त बजाउनु पर्छ यार, खै ताली बजाउनुहोस् त।
अझ त्यो हाम्रो सन्दीप दादाले बलिङ गर्दाखेरि हुन्छ नि, त्यो एन्ड्रु लेनर्ड हाम्रो कमेन्टेटर, उहाँको जोस छुट्टै किसिमको हुन्छ क्या।
कस्तो खालको?
Sandeep Lamichhane comes into the bowling attack. Appeal! Appeal! And the finger goes up! Gone! Sandeep Lamichhane! Sandeep, you beauty! Sandeep, you brave! Sandeep the brilliant! Wow, Sandeep Lamichhane! यो टाइपको जोस हुन्छ क्या दादाको।
क्या बात, क्या बात, क्या बात, बाबा रे बाबा, आमामामामा।
त्यो एलबिडब्लुको अपिल गर्दाखेरि त्यो 81 अम्पायरलाई औँला उठाउँदाखेरि appeal, appeal, big appeal, and the finger goes up,
Goosebumps.
gone भन्ने टाइपको त्यो आउँछ क्या।
आमामामामा, भित्र त ट्यालेन्ट त प्रोसेसको कुट कुटको भरेको रहेछ होइन त?
अलिअलि दिन्छु,
आमामामामामामामामा, भन्नै नसकिने।
अलिअलि
अलि यसलाई अलिअलि भनिन्छ त? यति राम्रो गर्ने मान्छेलाई अलिअलि भन्न त मिल्दैन, मिल्दै मिल्दैन।
होइन, कोसिस हो, अलिअलि गरिन्छ।
एकदमै राम्रो। कहिलेकाहीँ भनेपछि अघि तपाईँले भन्नुभयो होइन, मैले देख्ने भएको भए, कहिलेकाहीँ यो कुराले तपाईँलाई धेरै चित्त दुखाउने अथवा धेरै सोचमा ल्याउने पनि भएको छ?
कहिलेकाहीँ लाग्छ दिजु, यस्तो त लागि नै हाल्छ होइन। अब मलाई पहिला पहिला चाहिँ मलाई त्यो इन्टरभ्यूहरूतिर क्वेसन सोधिन्छ नि, सायद तपाईँ देख्ने भएको भए सिङ्गर नभएको भए के हुनुहुन्थ्यो होला भन्ने टाइपको क्वेसन आयो भने चाहिँ, क्वेसन त आएन होइन, तर मैले प्रिपेयर गर्थेँ क्या, ल यो यो क्वेसन सोधिन्छ होला, यसरी एन्सर दिन्छु म भनेर चाहिँ। अनि मलाई यो क्वेसन चाहिँ आउँथ्यो क्या दिमागमा, तपाईँ यदि देख्ने हुनुभएको भए र तपाईँ सिङ्गर नहुनु भएको भए के हुनुहुन्थ्यो भनेर, म क्रिकेटर हुन्थेँ भन्थेँ क्या,
कस्तो? त्यति इन्ट्रेस्ट छ क्रिकेटमा।
कि एक्टर हुन्थेँ कि क्रिकेटर हुन्थेँ भन्थेँ क्या म।
तर यो कुरामा दुःख मान्नुपर्ने कुरा पनि खासै केही छैन, किनकि तिमी यति धेरै ट्यालेन्टेड छौ होइन, भगवान्ले तिमीलाई यति धेरै ट्यालेन्टेड बनाउनु भएको छ जुन चाहिँ हामी सबै कुरामा एबल भएको मान्छेहरूमा हुँदैन नि त होइन।
छैन छैन छैन, हजुर हजुर हजुर,
तिमीलाई त भगवान्ले then दिनुभएको छ, यति राम्रो काम गरिरहेछौ, यति धेरै अचिभमेन्ट छ भनौँ न, भोइस अफ नेपाल मात्र नभएर धेरै कुराको अचिभमेन्ट छ नि तिमीसँग।
thank you दिदी।
सानैदेखि नै कम्पिटिसनहरूमा गइरहने होइन, कम्पिटिसनहरू जित्ने, नजिते तापनि फर्स्ट सेकेन्ड थर्ड उपाधि आइरहने, यो भनेको पनि धेरै राम्रो कुरा हो नि।
हजुर हजुर हजुर
मान्छेसँग कि कला हुनुपर्छ कि गला हुनुपर्छ भनिन्छ नि, तिमीसँग त कला पनि छ गला पनि छ होइन र?
हजुर, अलिअलि छ यस।
अलिअलि अलिअलि त हामीले देखि नै रहेछौँ, दर्शक श्रोताले पनि देखि नै रहनु भएको छ। अलिअलि केलाई भनिन्छ प्रोसेसको भाषामा चाहिँ?
होइन होइन, अब जस्ट कोसिस गरिरहेको छु। अब त्यस्तो मसँग ए म खतरा भन्ने कुरा पनि त भएन नि त।
कहिलेकाहीँ लागेन होइन मैले आफैलाई आफूलाई खतरा पनि भन्नुपर्छ भनेर?
त्यस्तो मलाई कहिल्यै लागेन। म त मान्छेले जे भन्छ त्यही स्वीकार्ने मान्छे। दर्शकहरूले जे भनिसिन्छ, तँ खतरा छस् बाबु भन्छ भने okay thank you so much भन्छु। तँ यो फिल्डमा काम लाग्दैनस् कान्छा, तँ भारी बोक्न जा भन्यो भने पनि ओके भन्छु। केही गरी खा भन्यो भने नि ओके भन्छु।
त्यसको मतलब पोजिटिभ कमेन्ट त भइहाल्यो, नेगेटिभ कमेन्टले नि तिमीलाई खासै केही इम्प्याक्ट चाहिँ गर्दैन।
हजुर, मलाई त खासै असर गर्दैन, उही फ्यामिलीलाई अलिअलि असर गर्छ र मात्रै, त्यही भएर कहिलेकाहीँ गाली खाइन्छ।